यहाँहरू सबैलाई नमस्कार छ। गर्भवती नारीले मन्दिर जानुहुन्छ कि हुँदैन, के के गर्नुहुन्छ, व्रत बस्नुहुन्छ कि हुँदैन, के के गर्ने हो, के के गर्ने होइन, धेरै प्रश्नहरू आएको हुनाले तपाईहरुका बीचमा यो भिडियो बनाउँदैछु। भक्त महानुभावहरू, सबैभन्दा पहिला विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ जानकारी तपाईलाई हामीले निरन्तर दिँदै आइरहेका छौँ। अब लागौँ गर्भ अवस्था। गर्भ अवस्था नारीका लागि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा ऊर्जाशील, सबैभन्दा संवेदनशील समय हो। गर्भ अवस्थालाई चान्चुन अवस्था सम्झनु हुँदैन। यही गर्भ नभएका कारणले धेरै नारीहरूले दुःख प्राप्त गर्नु परेको छ। त्यसै कारणले गर्दा दुःख होइन, यो त सुखको बेला हो, मनमा उमङ्ग भर्ने बेला हो, भजन गर्ने बेला हो, कीर्तन गर्ने बेला हो, दान गर्ने बेला हो। मैले पाएको सन्तानले असाध्यै पृथ्वीलाई चाहिएर सज्जन कार्य गर्नका लागि, विद्वान बनाउनका लागि जुन आफूले कामना पुरा गर्नु छ त्यो कामना सिद्ध गर्नका लागि चाहिएर ल्याएको हो भनेर मनमा भाव ल्याउनु पर्छ। रजस्वला रोकिएकी गर्भ बोकेकी नारीले मन्दिर अवश्य जाने हो, मजाले जाने हो, श्रद्धाका साथमा जाने हो, सबै सामग्री सहित जाने हो। कति बेला कहाँ जान हुँदैन भने तपाईको 3 महिना नपुग्दै मोटरसाइकल नचढ्नु होला, सकभर ट्र्याक्टर नचढ्नु होला, अनि पहाडहरू त्यस्तो छ भने ट्र्याक्टरको पनि कुरा आउँछ। सकभर अन्तरिक्ष यान अथवा प्लेनमा, हेलिकप्टर आदिहरूमा नउड्नु होला, उड्नलाई मना गरेको छ शास्त्रले। सकभर नदीहरू तर्ने काम चाहिँ नगर्नु होला, तर्नै पर्ने भयो भने नदीलाई प्रार्थना गरेर फुल छोडेर पुलमाथि जाने गर्नुहोला। अनि गर्भ बोकेकी नारीलाई उनका श्रीमानले दोहृदा भनेर भन्नुपर्छ। दुईवटा हृदय बोकेकी भएकी हुनाले यिनलाई दोहृदा भनेको छ। यी दोहृदाले जे इच्छा गर्छिन्, खान मन परेका कुराहरू, लाउन मन परेका कुराहरू दिनुपर्छ, नभए बच्चालाई असर गर्छ भन्ने शास्त्र प्रमाण छ। यतिसम्म कि यदि उसले खाने चिज पाएन भने र्याले हुन्छन्, अनि उसले लगाउने चिज पाएन भने त्यस्तै किसिमको हुन्छ। ऊ धेरै रोइन् भने लाटो लठेक्रो जन्मन सक्छ, ऊ धेरै चिन्तामा रहिन् भने मानसिक डिप्रेसन भएको अथवा अपाङ्ग जन्मन सक्छ भनेर पनि भनिएको छ। महानुभाव, त्यसो भएको हुनाले यो बेलामा हजुरले बढीभन्दा बढी सामाजिक सञ्जाल चलाए पनि धार्मिक किसिमका, भजन कीर्तन किसिमका, वियोगान्त नभएर संयोगान्त भएका, मिलेका, नबिग्रिएका समाचारहरू, गीतहरू, त्यही प्रकारका कथाहरू यहाँले श्रवण गर्नुहोला। भजन कीर्तन गर्न अवश्य हुन्छ। तपाईँले बढीभन्दा बढी भजन कीर्तन गर्ने हो। प्रहलादजी पेटमा आउनुभयो भन्ने जानेर कयाधुले भगवानको नाम स्मरण गरेको हुनाले असाध्यै राम्रो प्रहलादजी जन्मनुभयो। बाबु दुष्ट भए पनि छोरो इष्ट भयो। त्यसो भएर शास्त्रले कहीँ रोकेको छैन। तर 8 महिना भएपछि श्रीमान चाहिँ मलाम जान हुँदैन, श्रीमतीलाई छोडेर सागर तर्न हुँदैन, नदी तर्न हुँदैन, विभिन्न दुःख अवस्थामा जान हुँदैन, अनकन्टार जङ्गलमा जान हुँदैन, त्यो पनि भनेको छ। र महिलाले, गर्भवती महिलाले ठुलो रुखको फेदीमा कहिल्यै मलमूत्र त्याग नगर्नु, पिसाब नफेर्नु, चौबाटोमा पिसाब नफेर्नु, बिस्तारामा बसेर सकभर नखानु, उभि उभि सकभर नखानु, देब्रे हातले सकभर नखानु, धेरै पिर लिने, धेरै भारी जन्ने कुराहरू नबोक्नु, ठुलो रुखमा नचढ्नु, जङ्गल र ठुलो त्यस किसिमको पहाडमा नचढ्नु, नदी पटक पटक भनिरहेको छु, नदी नतर्नु, तर्नु पर्यो भने प्रार्थना गर्नु, क्षमा माग्नु र व्रत चाहिँ 6 महिना भए पछाडि चाहिँ व्रत रोक्नु। यो सबैभन्दा ठुलो व्रत हो, गर्भावस्थाको व्रत। यसले तपाईँले चाहेको छोरो या छोरी असाध्यै विश्वलाई नै परिवर्तन गर्ने, नेपाललाई नै परिवर्तन गर्ने, देश र परिवारलाई नै परिवर्तन गर्ने त्यस्तो किसिमको वंशज तपाईँले उत्तराधिकारी जन्माउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले भगवत कृपाले प्राप्त गरेको यो बच्चा 6 महिना पछाडि तपाईँले गर्भ बोकेको 6 महिना पछाडि व्रत रोक्ने हो।
मन्दिरै जान नहुने, पूजै गर्न नहुने, शङ्खघण्ट छुनै नहुने त्यस्तो काहीँ लेखिया छैन, गर्नु हुँदैन। त्यसो भएको हुनाले यसमा तपाईँहरू दोधार हुनु पर्दैन। केही नयाँ जिज्ञासाहरू छन् भने कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूका उत्तरका लागि हामी छौँ। यहाँहरू सबैलाई नमस्कार।